नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। आज कुशे औंसीको बारेमा कुश उत्पत्तिको कथा लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। कुशको महत्त्व सुन्नाले अवश्य पनि हामीलाई राम्रो हुन्छ। आजको दिनमा हामीले कुश कहाँ राख्ने, कुशको कसरी प्रयोग गर्ने, कुश प्रयोग गर्दा हामीले के गल्ती गर्न हुँदैन, अनि कुश हामीले आजको दिनमा उखेल्दाखेरि कुन मन्त्रले कुन विधिले कसरी उखाल्ने पुरा चर्चा हुने नै छ। अनि आयुर्वेदिक हिसाबले कुशको महत्त्व के रहेको छ, कुशलाई प्रयोग गर्दा स्वास्थ्यमा हामीलाई कतिको फाइदा मिल्छ त, यसको बारेमा पनि चर्चा हुन्छ। कुश उत्पत्तिको कथालाई र कुशको महत्त्वलाई पुरा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भनिन्छ कि आध्यात्मिक चर्चा श्रवणले पनि हाम्रो कल्याण हुन्छ। त्यसैले आदरणीय दर्शक एवं भक्त सज्जनवृन्दहरू, अब कुशको त धेरै ठुलो महत्त्व रहेको छ। कुशमा त्रिदेवको वास हुने भएका कारणले पनि कुशको धेरै ठुलो महत्त्व बताइन्छ। दर्भमूले बसे ब्रह्मा मध्य देव जनार्दनः दर्भाग्रे तु उमानाथ तस्मा दर्भैर्न मार्जयेत्। यसरी भनिन्छ कि कुशलाई दर्भ पनि भनिन्छ। अब दर्भ यानि कि कुशको मूल जरामा फेदमा ब्रह्माजी बस्नुहुन्छ। ब्रह्माजीको साक्षात वास कुशको फेदमा रहने भएका कारणले अनि मध्य देव जनार्दन, कुशको मध्य भागमा जनार्दन उनै नारायण भगवान बस्नुहुन्छ। अनि दर्भाग्रे तु उमानाथस, उमानाथस माने उमा उनै पार्वती, नाथ माने उनै भगवान भोले बाबा साम सदा शिवजीको वास कुशको अग्रभागमा हुने भएका कारणले गर्दाखेरि पनि धेरै ठुलो महत्त्व बताइन्छ कुशको। अब पवित्राः परमा दर्भा दर्भहीना वृथा क्रिया, शास्त्र आदिमा यसरी उल्लेख गरिएको छ कि कुशको पवित्र धारण नगरिकन हामीले कुनै पनि धार्मिक कार्य, शुभ माङ्गलिक कार्य हामीले गर्छौँ भने त्यो कार्यबाट पूर्ण फल हामीलाई मिल्दैन यदि पवित्रको प्रयोग गर्दैनौँ भने, कुशको पवित्रको। तर कुशको पवित्रको प्रयोग गर्छौँ भने त्यसको पुण्य अधिकाधिक बढेर जान्छ, पुण्य हामीले धेरै प्राप्त गर्न सक्छौँ। अब यसरी शास्त्रमा धेरै विविध महत्त्वहरू बताइएको छ, अगाडि पनि हामीले महत्त्वलाई बुझ्नेछौँ। अब कुशको उत्पत्ति कसरी भएको थियो त, यसको कथा रहेको छ। हिरण्याक्ष र हिरण्यकश्यपु दुई दैत्यहरू पैदा भएका थिए। यिनीहरू अत्यन्त बलशाली थिए, अत्यन्त बलशाली कि जो हिरण्याक्ष थियो नि, हिरण्याक्षले त स्वर्गमा आक्रमण गर्यो। बल प्राप्त हुने बित्तिकै स्वर्गमा आक्रमण गर्ने बित्तिकै देवताहरू हाहाकार गर्दै त्यहाँबाट चित्कार गर्दै भागे। त्यस पछाडि अब देवताहरू भागिसकेपछि उसले युद्ध गर्न त्यहाँ पाएन, नपाइसकेपछि अब हात चिलाइराखेको छ, अगाडि बढ्यो। अब युद्ध गर्नका लागि ऊ जलमा प्रवेश गर्यो। जलमा प्रवेश गर्दाखेरि वरुण देवतालाई हिरण्याक्षले भेट्यो। वरुण देवतालाई युद्धका लागि ललकारे हिरण्याक्षले, आउनुहोस् युद्ध गर्नका लागि। वरुण देवताले मनाह गरिदिनु भयो, म युद्ध गर्दिनँ। त्यस पछाडि नारदजीसँग भेट भयो। नारदजीले भन्नुभयो, ठिकै छ, म पनि युद्ध त गर्न सक्दिनँ, तर युद्ध गराउन सक्छु, चिन्ता नगर, तिम्रो हातको चिलाइ मर्नेछ। यसरी नारदजीले पनि भनिदिनु भयो। अब के गरौँ के गरौँ के गरौँ भयो क्या हिरण्याक्षलाई नि। उसले विचार गर्यो कि अब यो पृथ्वीलाई नै मैले हरण गरेर लान्छु। हिरण्याक्षले यो विचार गर्यो र पृथ्वीलाई हरण गरेर उसले समुद्रमा लगेर लुकायो मुनि पातालमा। हेर्नुहोस् है, यसरी लुकाइसकेपछि अब उता त्यो समयमा सृष्टिको प्रक्रिया अगाडि बढिरहेको थियो। उता मनु र शतरूपाको सृष्टि गर्नुभएको थियो ब्रह्माजीले। अब मनु महाराजले भन्नुभयो त्यो समयमा कि अब मैले सृष्टि कहाँ गर्ने, पृथ्वी त छैन, सबै जलै जल छ। त्यस पछाडि ब्रह्माजीले ध्यान लगाउनु भयो। त्यही ध्यानकै क्रममा ब्रह्माजीको नासिका रन्ध्रबाट, नाकबाट साक्षात श्रीहरि नारायण वराहको रूपलाई धारण गरेर उहाँ प्रकट हुनुभयो। अङ्गुठा मात्र भनिन्छ, सानो अङ्गुठा मात्रको रूपमा उहाँ प्रकट हुनुभएको थियो। हेर्दा हेर्दै उहाँ विशाल हुनुभयो। तुरुन्त सबै देवी देवताहरूले हेर्दा हेर्दै, सबैले हेर्दा हेर्दै वराह भगवान जलमा प्रवेश गर्नुभयो। जलमा प्रवेश गरेर जहाँ हिरण्याक्षले लुकाएको पृथ्वी थियो त्यो पृथ्वीलाई उहाँले आफूले दुईटा अगाडिका दाराले माथि उचालेर लिएर आउनुभयो। लिएर आएर जलमाथि उहाँले स्थापित गरिदिनु भयो। त्यो समयमा अब त्यहाँ हिरण्याक्षसँग लडाइँ भएको कथा प्रसङ्गहरू पनि छ। हिरण्याक्षसँग त्यहाँनिर लडाइँ पनि हुन्छ र हिरण्याक्षको उद्धार पनि भगवानले गरिदिनुहुन्छ, वराह भगवानले। अब उहाँले पृथ्वीलाई बाहिर ल्याइसकेपछि अब उहाँको शरीर त भिजेको थियो।
एकदम मात्रामा शरीर भिजेको थियो, त्यो शरीरलाई उहाँले फड्कार्नु भयो कि यतिकै हल्लाउनु भयो, फर्र गरेर यसरी फड्कार्दाखेरि उहाँको रौँ पृथ्वीमा झरो, किनभने पृथ्वी त उहाँले जलमाथि ल्याएर स्थापित गरिसक्नु भएको छ। पृथ्वीमा झर्ने बित्तिकै अब त्यहाँबाट नै कुशको उत्पत्ति भएको हो भन्ने यसरी कथा प्रसङ्गहरू पुराण आदिमा पाइन्छ। र अर्को कथा प्रसङ्ग हजुरहरूले स्वस्थानीमा पनि श्रवण गर्नुभएको होला। वृन्दाले झार बन्नु परोस् भनेर श्राप दिएका कारणले गर्दा साक्षात् श्रीहरि नारायण नै कुश बन्नुभएको प्रमाण पनि पाइन्छ। त्यसैले साक्षात् श्रीहरि नारायण नै कुश हुनुहुन्छ एक प्रकारले। अर्को प्रकारले त अब वराह भगवानको रौँबाट, साक्षात् भगवानको रौँबाट कुश प्रकट भएका कारणले गर्दाखेरि पनि धेरै ठुलो महत्त्व त बताइयो। अब यतिले मात्रै भएन, हेर्नुहोस् अब वैज्ञानिक हिसाबले पनि कुशको धेरै ठुलो महत्त्व छ। अवश्य पनि आयुर्वेद विज्ञानमा पनि धेरै ठुलो महत्त्व बताइएको छ। जसले कुशका चाहिँ औँठीहरू बनाएर लगाउनुहुन्छ, जसले चाहिँ कुशका चाहिँ बिँडाहरू बनाएर लगाउनुहुन्छ भने रक्तचाप कमी भएर जान्छ, यसरी भनिन्छ। र जहिले कुशासनमा बस्नुहुन्छ र माला जप्नुहुन्छ, ध्यान गर्नुहुन्छ, कुशासनमा बसेर पूजा गर्नुहुन्छ भने व्यक्तिको आयु बढ्छ। अब पहिले पहिले त सबैले यसो गर्थे, आजभोलि त अब यसो भन्यो भने त हाँस्छन्। अझ त गुन्द्रीमा बस्नुपर्छ भन्यो भने पनि व्यक्ति हाँस्छ, के हो गुन्द्री भनेको भन्छ, थाहै छैन होइन, त्यसो छ। तर हामीले यी सासाना कुराहरूलाई विचार पुर्याउँदा राम्रो हुन्छ। जस्तै हामी आफैले पनि प्रयोग गरेका छौँ कि कुशको जरालाई, एउटा औषधि पनि म हजुरहरूलाई सिकाउँछु, कुशको जरालाई हजुरहरूले कुटेर ढुटो बनाउनु भयो र तातो पानीसँग खाली पेटमा बिहान बेलुका हजुरहरूले आधा चम्चा अथवा एक चम्चा मात्र खानुभयो भने पनि पथरिया जान्छ। पथरिया हजुरहरूको छ भने हेर्नुहोस् त कति ठुलो महत्त्व रहेको छ। नकारात्मक ऊर्जाबाट बचाउँछ, जुन आजको दिनमा हामीले विद्युतीय ऊर्जाबाट बचाउँछ। कुशलाई हामीले उखालेर विधिवत हिसाबले उखालेर घरमा राख्छौँ भने अब घरमा कहाँ राख्ने त, कसरी राख्ने त, त्यो पनि म हजुरहरूलाई बताउँदैछु। जस्तै आवश्यकताको दिनमा जुन दिन हामीलाई आवश्यक पर्छ नि त्यही दिन हामीले कुश उखाल्छौँ भने त्यसको शक्ति एक दिन मात्र हुन्छ। आवश्यकताको दिनमा मात्र हामीले प्रयोग गर्न सकिन्छ। पूर्णिमाको दिनमा कुश उखालियो भने त्यो कुशको शक्ति 15 दिनसम्म रहन्छ। कुशे औँसीमा उखालेको कुशको ऊर्जा, त्यसको ऊर्जा एक वर्षसम्म रहन्छ। अझ सोमबारे औँसी पर्यो र त्यो दिनमा हामीले कुश उखालियो भने त्यसको ऊर्जा 12 वर्षसम्म रहन्छ। यसरी शास्त्र आदिले वर्णन गरेका छन् र हो यो फेरि झुट छैन। र त्यसको शक्तिले जुन हामीले चाहिँ यजमानको घरमा लगेर कुश राख्दछौँ, अझ हामीले चाहिँ यजमानलाई छुवाएर हामीले कुश चाहिँ दैलाको माथिबाट, मूल दैलाको माथिबाट, जुन दैलोबाट हामीले भित्र बाहिर गर्छौँ माथिबाट राख्यो भने हामी चाहिँ भित्र बाहिर जाँदाखेरि जुन नेगेटिभ ऊर्जाहरू भित्र पसिरहेको हुन्छ त्यो नेगेटिभ ऊर्जाहरूलाई बाहिर निकाल्छ कुशले। यति धेरै ठुलो महत्त्व रहेको छ कुशको। त्यसैले हामीले कुशलाई खुट्टाले किल्चिनु हुँदैन, भुइँमा जतापायो त्यतै फाल्नु हुँदैन। कुशलाई हामीले फोहोर ठाउँमा पनि त्यसरी लापरवाही गरेर फाल्न हुँदैन। र आजको दिनमा कुश उखाल्दाखेरि हजुरहरूले बिहानै उठेर शुद्ध स्नान गरेर नुहाएर सूर्यलाई जल आदि दिएर बिहानै ब्रह्म मुहुर्तमा चाहिँ थोरै धूप लिएर गएर धूप बालेर कुशबारीमा भगवान विष्णुको स्मरण गरेर कुशको मन्त्र रहेको छ समात्ने, ओम विरिञ्चिन सहोत्पन्नः परमेष्टि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव, यसरी भनेर हजुरहरूले हुम फट भनेर च्याप्प समातेर उखाल्नु पर्दछ। यसरी उखालेको कुश, विधिवत रूपमा उखालेको कुशलाई हामीले घरमा राख्दाखेरि यसको धेरै ठुलो महत्त्व रहेको छ। यो सानो जानकारीका साथमा म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री।